मुख्य तात्पर्य नै भनेको के हो भने हामीभित्रको जुन ऊर्जा छ, जुन उज्यालो छ हामीभित्र, जुन आत्मा छ, त्यो आत्मतत्त्वलाई जागृत गर्ने मुख्य उद्देश्य हो। यसलाई त्यो अनुष्ठानमूलक र साधनामूलक बनाएर गएको खण्डमा उहाँलाई त्यस्तो सहयोगको खासै त्यस्तो सुरु सुरुमा गाह्रो भए पनि अब आज यी कार्यविनायकले कार्यसिद्धि गरायो नि त।
क्रममा चाहिँ अहिले यो खर्च उठाइराखेको चाहिँ मैले मेरो आश्रमबाट नै भक्तजनहरूको बिरामीहरूको सेवा गरेकै उसबाट चाहिँ मैले पुर्याइराखेको छु। 1.25 लाख बत्ती बाल्नुको उद्देश्य भनेको चाहिँ सनातनी धर्म जोगाउँ है, हाम्रो अस्तित्व पहिचान संस्कृति धर्म संस्कृति रीतिरिवाज जोगाउँ र विश्वमा शान्ति ल्याउँ, अधर्मको नाश गरौँ, सत्य धर्मको स्थापना गरौँ, यो नै मूल उद्देश्य हो।
अनि यो परिपूरक हो नि, जस्तो गुरुहरू माताहरू जति जोगिन्छन्, जस्तो यो फिल्ममा हिरो हिरोइनी भने जस्तै धार्मिक क्षेत्रका हिरो हिरोइनी त गुरुहरू र माताहरू त हो नि।
साँच्चीकै अहिले के छ भने माताहरूलाई विशेष रूपमा समाजले देख्ने नजर अलिकति गलत छ। तपाईँको कतिपय माताहरू फेक भएको कारणले गर्दाखेरि, जस्तै उहाँ जस्तो साँचो र शक्ति भक्त लिएर हिँड्नुभएको माताहरूलाई इफेक्ट परिरहेको छ भनेपछि तपाईँको नराम्रो परिरहेको छ। जस्तै तपाईँको समाजले हेर्ने यो दृश्य देख्दाखेरि तपाईँलाई चाहिँ कस्तो अनुभूति आउँछ?
होइन, अब यो अनुभूति गर्ने कुरो होइन, यसमा एक्सनमा जाने कुरा हो। हामी उहाँलाई नेतै बनाएर अगाडि लिएर जान तयार छौँ नि।
केही छैन, उहाँ गुरुले भन्नुभएको जस्तो हजुरहरूको चाहिँ अब एक्लैले गर्दाखेरि धेरै खर्च धेरै लाग्ने हुनसक्छ। अहिले हाम्रो यो महासङ्कल्प चलिरहेको छ, यो सङ्कल्पमा चाहिँ जोडिएर हजुरहरूले आफ्नो जन्मदिनको कार्य गर्न सक्नुहुन्छ, भाकलहरू पुरा गर्न सक्नुहुन्छ।
नमस्कार, हार्दिक स्वागत छ एक्सप्रेस टिभी न्युज नेपाल हेरेर बस्नुहुने मेरा आदरणीय दर्शकबिनमा म कुमार भट्टराईको। दर्शकबिन, यतिखेर हामी कार्यविनायक मन्दिरमा छौँ। हो दर्शकबिन, विश्व शान्तिको लागि 108 मन्दिरमा निरन्तर बत्ती बाल्नुपर्छ भनेर लागिराख्नु भएको हाम्रो दुर्गाकाली मातासँग हामी छौँ भने तपाईँको विश्व शान्तिको लागि केही समय अगाडि जलविनायक मन्दिर र सूर्यविनायक मन्दिरमा बत्ती बाल्नु भएको थियो। आज फेरि कार्यविनायक मन्दिरमा बत्ती बालेर सम्पन्न गरिसक्नु भएको छ भने प्रमुख अतिथिमा पुष्पराज गुरु आउनुभएको छ। धर्म जोगाउनुपर्छ, सनातनी धर्म जोगाउनुपर्छ भनेर निरन्तर खटिराख्नु भएको छ, निरन्तर रोडमा हिँडिरहनु भएको छ। सबैसँग सनातनी धर्म हाम्रो रगत रगतमा छ भनेर विभिन्न किसिमबाट विभिन्न माध्यमबाट आवाज उठाइराख्नु भएको पुष्पराज गुरु हुनुहुन्छ र दुर्गाकाली माता हुनुहुन्छ, हारती माता हुनुहुन्छ। सबैजनालाई मैले एकमुष्टमा नमस्ते स्वागत गरेँ।
धन्यवाद छ।
धन्यवाद।
धन्यवाद। साँच्चीकै हजुर महान हुनुहुन्छ, साँच्चीकै महान हुनुहुन्छ। सनातनी धर्म जोगाउनुपर्छ भनेर निरन्तर लागिरहनु भएको छ, निरन्तर खटिराख्नु भएको छ। यो खट्ने समय कहिलेसम्म हो गुरु?
बाँचुन्जेलसम्म हो।
बाँचुन्जेलसम्म हो। ठ्याक्कै भन्नुपर्दा आज कार्यविनायक मन्दिरमा 1.25 लाख बत्ती प्रज्वलन कार्यक्रममा उपस्थित हुनुभएको छ। कार्यक्रम कस्तो लाग्यो सबैभन्दा सुरुवातमै?
मैले यस कार्यक्रमको निमन्त्रणा पाएको थिएँ। अब अहिले त बजारमा अनेक किसिमका माता हुने, अनेक किसिमका पिता हुने, अनेक किसिमका संस्था हुने भए हुनाले एक किसिमको जिज्ञासा थियो कस्तो कार्यक्रममा जाँदैछु भन्ने। यहाँ आएपछि थाहा भयो उहाँहरूले एकदम वैदिक पद्धति अनुसार विधि विधान अनुसार अनुष्ठान गर्नुभएको रहेछ र उहाँले लाखबत्तीको टोटल अनुष्ठान विधिपूर्वकै गरेर लाखबत्ती बाल्नु हुँदो रहेछ। र यो सङ्कल्प उहाँले 108वटा गर्ने भनेको आज तेस्रो कार्यक्रम मेरो आउने सौभाग्य मिल्यो। अब बाँकी कार्यक्रमहरूमा मैले कार्यक्रम थाहा पाएसँग अरू गुरुहरूलाई पनि पठाउँछु, किनभने जो जो गुरु मैले चिनेको छु उहाँहरूलाई पनि त अतिथि त चाहिरहेको हुन्छ। म गुरुहरू नि पठाएर सहयोग गर्छु, अब प्रचार प्रसारमा सहयोग गर्छु। भोलि भरे भोलि पोस्ट आइहाल्छ, प्रचार प्रसारमा सहयोग गर्छु। किनभने यस्तो अनुष्ठानमूलक साधना गर्ने मान्छेहरू अहिले कम छन्। अहिले प्रचारबाजी गर्ने, हाहा हो हो गर्ने, विधि प्रक्रियाहरू नगर्ने, पैसा उठाउने, यसो र उसो भनेर तामझाम देखाउने बढी छ। उहाँले अनुष्ठानलाई नै समाउनु भएको हुनाले उहाँ पक्कै पनि साधक हो भन्ने कुरा म विश्वस्त भएको छु र साधकहरूसँग म पनि साधकै भएको हुनाले अब कुरो मिलिहाल्छ।
मैले ठ्याक्कै भन्नुपर्दा हजुरलाई दुर्गाकाली माता मैले चिनेको केही समय भयो। केही समयमा मैले उहाँको गतिविधि सबै कुराहरू हरेक एक एक तपाईँको निगालेर हेरेँ। निगालेर हेर्दाखेरि गरिब दुखी असहाय पीडितलाई सेवा गर्दै आउनुभएको र तपाईँको कुनै पनि बिरामी, सबै बिरामी त म भन्न सक्दिनँ, सबै बिरामी उहाँले पनि निको पार्नुहुन्छ भन्ने हुँदैन। कतिपय डक्टरले निको पार्न नसकेको बिरामी दुर्गाकाली माताले ठिक पार्नुहोला अथवा दुर्गाकाली माताले ठिक नपार्न सकेको बिरामी डक्टरले ठिक पार्नुहोला। साँच्चीकै भन्नुपर्दा तपाईँको भक्तजनहरू अथवा बिरामीहरू दुर्गाकाली माताकोमा धेरैजना आउनुहुन्छ, धेरैजनाले सेवा लिइरहनु भएको छ होइन। ठ्याक्कै तपाईँको सनातनी धर्म सँगसँगै मातालाई पनि जोगाउनुपर्छ, माता सँगसँगै तपाईँको मातालाई संरक्षण गर्नुभयो भने सनातनी धर्म पनि जोगाउनुपर्छ भन्ने धारणा लाग्छ लाग्दैन तपाईँलाई?
अनि यो परिपूरक हो नि, जस्तो गुरुहरू माताहरू जति जोगिन्छन्, जस्तो यो फिल्ममा हिरो हिरोइनी भने जस्तै धार्मिक क्षेत्रका हिरो हिरोइनी त गुरुहरू र माताहरू त हो नि, होइन? उहाँहरूलाई नै हेरेर मान्छेले धर्म बुझ्ने हो, उहाँहरूको दिनचर्यालाई हेरेर धर्म बुझ्ने हो। जस्तो बेला बेलामा धार्मिक क्षेत्र विवादमा आइरहने कारण पनि के हो भने कुरा एउटा हुन्छ, जीवनशैली एउटा हुन्छ क्या। दुई थरी व्यवहार भएको कारणले मान्छेलाई विश्वास घट्दै गएको छ। तर उहाँले जुन आदर्श बोक्नु भएको छ त्यही आदर्श अनुसारको जीवनशैली निरन्तर बिताइदिनु भयो भने एउटा नेपालले गहना पायो भन्ने मान्छु मैले, यहाँ धार्मिक क्षेत्रले गहना पायो भन्ने मान्छौँ। हामी उहाँलाई नेतै बनाएर अगाडि लिएर जान तयार छौँ नि। धार्मिक सङ्गठनहरूमा राखेर नेता भनेको चाहिँ त्यो राजनीतिक मात्र नेता हुँदैन, जुनसुकै कुराको पनि नेतृत्व गर्ने मान्छे होइन, जुनसुकै कुराको नेतृत्व गर्ने मान्छे नेता हो। किन घर परिवारमा पनि जसले नेतृत्व गर्छ उही घरको नेता हो, होइन? नेता भन्ने बित्तिकै हामीले पार्टीको दलको नेतालाई मात्र बुझ्छौँ क्या। नेता त समाजमा पनि हुन्छ, धार्मिक क्षेत्रमा पनि हुन्छ, सबैतिर हुन्छ। नेपालमा आमा समूहको नेतृत्व गर्नलाई उहाँले एकदम नेतृत्व गर्न सक्नुहुन्छ। यहाँ आज उपस्थिति पनि आमा समूहहरूको राम्रो छ। उहाँलाई शुभकामना छ। हामीले सकेको साथ सहयोग सहकार्य गर्छौँ।
मैले तपाईँलाई सोधिराख्नु पर्दाखेरि तपाईँ पनि धर्मगुरु हुनुहुन्छ, उहाँ पनि धर्ममाता हुनुहुन्छ। साँच्चीकै हामीले धामी झाँक्रीमा विश्वास गर्ने कि नगर्ने र धामी झाँक्रीलाई पनि संरक्षण गर्ने कि नगर्ने? उहाँ कहाँ तपाईँको काम्ने छोप्ने, तपाईँको टाउको दुख्ने, बेहोस हुने, मैले कतिवटा बिरामी देखाएको छु, उहाँ कहाँ आउनुहुन्छ एक घन्टाभित्रमा ठिक भएर जानुहुन्छ क्या। तपाईँलाई के लाग्छ, तपाईँको धामी झाँक्री हुनुपर्छ भन्ने लाग्छ कि अथवा धामी झाँक्रीलाई संरक्षण गर्नुपर्छ भन्ने लाग्छ कि के लाग्छ?
यस्तो के धामी झाँक्री भनेको कुरो हामीले हुनुपर्छ हुनुपर्दैन भन्दैमा नहुने विषय होइन। जबसम्म आत्मा छ तबसम्म धामी झाँक्री हुन्छन्। किनभने सुरुको परम्परा डाक्टर वैद्यहरू नहुँदा धामी झाँक्रीले नै उपचार गरेर हाम्रा पुर्खालाई यहाँसम्म ल्यायो। यहाँसम्म हामी जन्मेको हुर्केको सबै त्यही अनुष्ठानबाट हो। र फेरि धामी झाँक्रीलाई अहिले काल्पनिक रूपमा जुन विश्लेषण गरिन्छ, आयुर्वेदिक डक्टरहरू हुन्थे, किनभने उनीहरूले जडीबुटीलाई र मन्त्रलाई प्रयोग गरेर गर्थे। अब कतिले भन्छन् मन्त्रको सिद्धि हुँदैन। मन्त्र भनेको के भन्ने थाहा नपाएर हो। मन्त्र भनेको इनर्जीको कम्पन हो, आवाज भनेको शक्तिको कम्पन हो। इनर्जी चाहिँ फिजिक्स हो भने मन्त्र चाहिँ के भयो? विज्ञान भइहाल्यो। किनभने इनर्जी चाहिँ फिजिक्स हो भने फिजिक्स चाहिँ विज्ञान हो भने त्यो चाहिँ मन्त्र चाहिँ विज्ञान भएन त। भनेपछि मन्त्र भनेको त इनर्जीको कम्पन हो। एउटा राम्रो साधकले शुद्ध चित्तले ती सही उच्चारण गरेर त्यो मन्त्रहरूको प्रयोग गर्यो भने प्रकृतिले त्यो भाषा बुझ्छ। जस्तो उदाहरणको लागि त्यो चाहिँ संस्कृत नबुझे मान्छेले यो भाषा बुझ्दैन। जस्तो उदाहरणको लागि तपाईँले अब कुनै कुरा बोल्नु पऱ्यो भने, अङ्ग्रेजीमा बोल्नु पऱ्यो भने के भन्नु पऱ्यो भने के लेख्नुहुन्छ भन्दा के लेख्दा के ई लेख्नुहुन्छ, के लेख्दा। तर हामीले के लेख्दाखेरि के लेख्छौँ, के नै लेख्छौँ नि। के भनेको छुट्टै हो, ई भनेको छुट्टै हो। हाम्रो त त्यो त दुईवटा शब्द हो नि, तर हामीले के लेख्ने छुट्टै पाउँछौँ नि। भनेको हाम्रो नेपाली लिपिमा बोल्दाखेरि चाहिँ मुखबाट जे शब्द निस्क्यो त्यही लिपि हुन्छ। अङ्ग्रेजी भाषामा चाहिँ मिनिङ लगाइन्छ, भनेको जस्तो मुखबाट उच्चारण हुन्छ त्यस्तै लेखिँदैन वा त्यस्तै बोलिँदैन। लेखिन्छ एक थोक, बोलिन्छ एक थोक उनीहरूको उच्चारणमा। त्यही भएर उनीहरूले मन्त्रको महत्त्व नबुझ्या हो। तर उनीहरू पनि भूतप्रेत त मान्छन्। कतिपय फिल्महरू त उनीहरू भूतप्रेत मान्छन् भन्ने बुझिन्छ, नत्र त्यो जिससको फोटोको अगाडि बसेर पुरा प्रार्थना के को लागि हुन्छ त? भूत हटाउनलाई हुन्छ नि त। अनि त्यो भक्तियोग हामीबाटै गएको प्रथा हो त्यो। त्यही भएर मन्त्र भनेको इनर्जीको कम्पन हो, इनर्जी फिजिक्स हो, फिजिक्स चाहिँ विज्ञान हो भने मन्त्र वैज्ञानिक हुन्छन्। तर मन्त्र प्रयोग गर्ने साधक चाहिँ फेरि अब वैज्ञानिक टाइपको हुनु पर्यो, साधक टाइपको हुनु पर्यो। मात्र त्यो अब फेरि साधनाका तिनवटा गुण हुन्छन्, सतोगुण, तमोगुण र रजोगुण। सतोगुणी साधकले भेट्टायो भने उपचार गर्छ, रजोगुणीले भेट्टायो भने पैसा कमाउँछ, नाम कमाउँछ, प्रतिष्ठा कमाउँछ। तमोगुणीले भेट्टायो भने मिसयुज गर्छ। अनि केही तमोगुणीले साधनालाई मिसयुज गर्यो भनेर समग्र के अरे धामी झाँक्रीलाई नै अपमान गर्न पाइँदैन।
एकदम दामी कुरा गर्नुभयो, एकदम राम्रो एक्सलेन्ट कुरा गर्नुभयो है। अब मैले थोरै दुर्गाकाली मातातिर जाँदैछु। 1.25 लाख बत्ती आजसम्म गरेर तीन पटक तीन ठाउँमा तीन मन्दिरमा बालिसक्नु भएको छ। पहिला जलविनायक मन्दिर, सूर्यविनायक मन्दिर, अहिले कार्यविनायक मन्दिरमा बालिसक्नु भएको छ। अबको प्लान कहाँ छ र भोलिका दिनमा कहाँ बाल्नेछ र तपाईँले कसरी बाल्न सक्नुहुन्छ अथवा सहयोगहरू कहाँ कहाँबाट आइरहेछ, छोटो मिठोमा भनिदिनु होला।
अब अर्को कार्यक्रम भनेको चाहिँ हाम्रो यही जेठ महिनाको 31 गते थियो, त्यो चाहिँ सरेको छ, किनभने अस्त शुक्र अन्न शुक्र के छ, एक महिना छ, असारको 25 गतेसम्म छ। अब असारको 25 गतेसम्म अग्नि जुर्यो अथवा सबै मिल्यो भनेदेखि हामी असारको 31 गते यो कार्यक्रम, अर्को कार्यक्रम हामी गर्छौँ, चाबेल गणेशमा गर्छौँ। यदि भएन भनेदेखि साउनमा हामी साउनको पहिलो हप्तामा चाहिँ यो कार्यक्रम गर्छौँ।
मैले गुरुतिरै आएँ, आज गुरुतिरै जोड्न मन लाग्छ मलाई, किनभने गुरुले धेरै मान्छेको विषयमा बोल्नुहुन्छ, धेरै मान्छेलाई सहयोग पनि गर्नुहुन्छ। तपाईँको सहयोग, तपाईँको हौसला, तपाईँको साथले गर्दाखेरि हाम्रो माताहरू अलिकति के गर्न सक्नुहुन्छ त, हौसला लिएर काम गर्न सक्नुहुन्छ। साँच्चीकै अहिले के छ भने माताहरूलाई विशेष रूपमा समाजले देख्ने नजर अलिकति गलत छ। तपाईँको कतिपय माताहरू फेक भएको कारणले गर्दाखेरि, जस्तै उहाँ जस्तो साँचो र शक्ति भक्त लिएर हिँड्नुभएको माताहरूलाई इफेक्ट परिरहेको छ भनेपछि तपाईँको नराम्रो परिरहेको छ। जस्तै तपाईँको समाजले हेर्ने यो दृश्य देख्दाखेरि तपाईँलाई चाहिँ कस्तो अनुभूति आउँछ?
होइन, अब यो अनुभूति गर्ने कुरो होइन, यसमा एक्सनमा जाने कुरा हो। त्यसको लागि हामीले अस्ति भर्खर धार्मिक सङ्घ संस्था सम्मेलन गऱ्यौँ, 200 संस्था हामी सङ्गठित भइसकेका छौँ। त्यसको केही दिनमा तदर्थ समिति बन्छ र नेपालको धार्मिक क्षेत्रमा राम्रा नराम्रा सम्पूर्ण कुराहरू धार्मिक क्षेत्रले नै अध्ययन गरेर निर्णय गर्छ। अब जस्तो भोलि कुनै माताले चाहिँ मिसयुज गरेको हो भने त्यो शास्त्र सम्मत छैन भने यो यो कारणले गलत छ हामी भनिदिन्छौँ, र त्यो कसैले राम्रो गरिरहेछ र उसलाई दपेटिरहेछ भने त्यसको पक्षमा लड्न हामी तयार हुन्छौँ। कानुनी रूपमा पनि लड्छौँ, व्यवहारिक रूपमा पनि लड्छौँ, साङ्गठनिक रूपमा पनि लड्छौँ। समग्र धर्म संस्कृति परम्पराको संरक्षणको लागि हाम्रो जीवन नै हामीले समर्पित गरे हुनाले हामी अब अनुभूतिमा सीमित भएर बस्दैनौँ, किनभने धर्म छाडाको हातमा सत्ता छ, कुनै पनि बेलामा दुरुपयोग गर्छन् भन्ने हामीलाई थाहा छ। हामीले धार्मिक क्षेत्रका मान्छेहरूलाई संरक्षण गर्नलाई हाम्रै एउटा महासभा गठन गर्छौँ र त्यसैले समग्र धार्मिक क्षेत्रका समस्याहरू हेर्छ।
अन्तिममा दुवैजनालाई एउटा एउटा प्रश्न सोध्न चाहन्छु म। जस्तै तपाईँको यो विश्व शान्तिको लागि भनेर हजुरले 1.25 लाख बत्ती बाल्दै हुनुहुन्छ, बालिराख्नु भएको छ। अब भोलिका दिनमा तपाईँ जस्तो व्यक्ति जो समाजसेवी गर्नुपर्छ, समाजलाई अगाडि बढाउनुपर्छ, सनातनी धर्म जोगाउनुपर्छ भनेर तपाईँ लागिराख्नु भएको छ भने जस्तै तपाईँमा आउने सेवाग्राही अथवा भक्तजनहरू तपाईँमा जति आउनुहुन्छ, उहाँले तपाईँमा सेवा लिनुहुन्छ, सबैजनाको मैले इन्टरभ्यू पनि ल्याएको थिएँ, अन्तर्वार्ता पनि ल्याएको थिएँ, लिइराख्दाखेरि सबैजना तपाईँलाई जय जयकार गर्नुहुन्छ, सबैजनाले तपाईँलाई सबैले माता भनेर मान्नुहुन्छ, आमा भनेर मान्नुहुन्छ। तर तपाईँको यो 1.25 लाख बत्ती बाल्न त गाह्रो पनि हुन्छ होइन? 1.25 लाख बाल्नुको उद्देश्य चाहिँ के हो विशेष गरी?
1.25 लाख बत्ती बाल्नुको उद्देश्य भनेको चाहिँ सनातनी धर्म जोगाउँ है, हाम्रो अस्तित्व, पहिचान, संस्कृति, धर्म, संस्कृति, रीतिरिवाज जोगाउँ र विश्वमा शान्ति ल्याउँ, अधर्मको नाश गरौँ, सत्य धर्मको स्थापना गरौँ, यो नै मूल उद्देश्य हो। र यो मूल उद्देश्य लिएर म जुन अगाडि आइरहेको छु त्यसमा भनेको चाहिँ मैले मेरो आश्रमद्वारा नै अहिले जति जे खर्चहरू भइरहेका छन्, जति जे भइरहेका छन् मैले मेरो आश्रमद्वारा नै गरिरहेको छु। बिरामीहरूको, भक्तजनहरूको मैले सेवा गर्ने क्रममा 5 रुपियाँ, 10 रुपियाँ, 20 रुपियाँ, 30 रुपियाँ, 500, 1000 जति भक्तजनहरूले दिनुहुन्छ त्यहीको आधारमा चाहिँ मैले यो कार्यक्रम आज तेस्रोपल्ट भयो त्यो कार्यक्रम गरिरहेको छु। तेस्रोपल्टमा चाहिँ आउँदाखेरि तेल बत्ती आमा समूहबाट, महिला समूहबाट र भक्तजनहरूबाट पनि तेल बत्तीहरू आउने क्रम चाहिँ बढ्दो चाहिँ छ। र खर्चको क्रममा भन्दाखेरि अघि गुरुले पनि भन्नुभयो विधि विधान्त अनुसार गर्दाखेरि हामीलाई ठुलो खर्च पनि चाहिने हुन्छ। त्यो खर्चको क्रममा चाहिँ अहिले यो खर्च उठाइराखेको चाहिँ मैले मेरो आश्रमबाट नै भक्तजनहरूको, बिरामीहरूको सेवा गरेकै उसबाट चाहिँ मैले पुऱ्याइराखेको छु।
अब ठ्याक्कै भन्नुपर्दाखेरि माता सनातनी धर्म अघि भर्खर जोडिसक्नु भएको छ उहाँले, मैले पनि पटक पटक भनिरहेको हुन्छु, सनातनी धर्म जोगाउनको लागि विश्व शान्तिको लागि 1.25 लाख बत्ती बाल्नु भएको छ। तर 1.25 लाख बत्ती बाल्नको लागि त सानो रकमले हुँदैन होइन, धेरै ठुलो खर्च लाग्छ। दुर्गा मातालाई तपाईँको भक्तजनहरूले सहयोग गरेको रकमले आफ्नो पेट भोको राखेर पनि तपाईँले उहाँले, मैले देखेको छु कि आफ्नो पेट भोको राखेर पनि उहाँले 1.25 लाख बत्तीको लागि निरन्तर लागिरहनु भएको छ। तर उहाँलाई सहयोग कसले गर्ने गुरु?
यस्तो हुन्छ, त्यो तपाईँ हामीले सहयोग गरेर यो संसारमा कोही पनि चल्या हुँदैन। हेर्नु है, उहाँको मनमा त्यो सङ्कल्प आउनलाई पनि कुनै न कुनै दैविक कृपा हुनुपर्छ र सत्कर्म र सत्साधक छ भने उसले गरेको सङ्कल्प चाहिँ आफै संयोग जुड्दै जान्छ क्या। जस्तो एकपछि अर्को संयोगहरू आफै जुड्दै जान्छ। त्यो तपाईँ हामीले नचाहेर गर्भ ल्याओ, नचाहेर हाम्रो अनुहार यस्तो बनाओ, नचाहेर श्रीमान श्रीमती भेट हुन्छ, नचाहेर बाबुआमा भेट हुन्छ, नचाहेर मर्ने दिन थाहा हुन्छ। हाम्रो हातमा छैन नि यो सृष्टि। हामी आफू मैमत्त भएर मै जान्ने हो भनेर हिँड्नु हाम्रो स्वभाव हो। तर उहाँले जुन सङ्कल्प गर्नुभयो त्यो पनि संयोग हो र उहाँका जुन गतिविधिहरू हुँदैछन् ती पनि संयोग हुन्। जस्तो आज हामीसँग सङ्गत भयो, भोलि अर्को गुरुसँग हुन्छ, अर्को गुरुसँग हुन्छ, अरू भक्तसँग हुन्छ। उहाँले जति आफ्नो सङ्कल्प शक्ति दह्रो बनाउँदै जानुहुन्छ त्यति त्यस्तो संयोगहरू भगवान् आफैले जुराउँदै जानुहुन्छ। र फेरि अहिले तपाईँले दीप प्रज्वलनको कुरा गरिरहनु भएको थियो। दीप प्रज्वलन हरेक अनुष्ठानमा हुन्छ, लाखबत्ती बाल्नुको आफै महत्त्व छँदैछ। त्यसको मुख्य तात्पर्य नै भनेको के हो भने हामीभित्रको जुन ऊर्जा छ, जुन उज्यालो छ हामीभित्र, जुन आत्मा छ, त्यो आत्मतत्त्वलाई जागृत गर्ने मुख्य उद्देश्य हो। यसलाई त्यो अनुष्ठानमूलक र साधनामूलक बनाएर गएको खण्डमा उहाँलाई त्यस्तो सहयोगको खासै त्यस्तो सुरु सुरुमा गाह्रो भए पनि अब आज यी कार्य विनायकले कार्यसिद्धि गरायो नि त, त्यसै गरी
साँच्चीकै मलाई मनमा लागिरहेको कुरा ठ्याक्कै भन्नुभयो हजुरले होइन?
कार्यसिद्धिले कार्यसिद्धि गरायो।
त आँट म पुऱ्याउँछु भन्नुहुन्छ अरे क्या भगवान्ले होइन? हामीलाई चाहिँ बुढापाकाले भन्नुहुन्थ्यो त आँट।
त्यो चाहिँ गाउँले उखान भयो होइन। के अरे म यो पृथ्वी नै धुलो पारिदिन्छु म आँट्छु भनेर लाग्यो भने त हुँदैन नि त, असम्भव कुरा आँटेर चाहिँ हुँदैन होइन। तर विधि विधान अन्तर्गत आँट्नु पऱ्यो कि आँट्नलाई पनि जस्तो कस्तो भने कतिपय उखान टोकाहरू चाहिँ दुरुपयोग भएको छ। त आँट म पुऱ्याउँछु भने सत्कर्ममा आँट्नुभयो भने त्यो कुरा पुरा हुन्छ, दुष्कर्ममा पनि आँट्नुभयो भने केही समय त हुन्छ, तर त्यसको फेरि विनाश चाहिँ दुःखद हुन्छ। त्यही भएर सबै कुराहरू ठ्याक्कै एउटै एङ्गलबाट हेर्न मिल्दैन, त्यसलाई अलिक समन्वयवादी चिन्तनबाट हेर्नुपर्छ। हामी त्यसले सङ्गतवादी भन्छौँ, किन सङ्गतवादी भने त हामी पृथ्वीमा टेकेर बसेका छौँ, सास फेरिरहेको छौँ, हामी पञ्चतत्त्वसँग कनेक्टेड छौँ नि त, सङ्गतमा छौँ नि त। त्यही भएर हामी चाहिँ सङ्गतवादी सिद्धान्त, सनातन तन्त्र
हजुरको मनमा के लाग्यो दुर्गा काली मातालाई चाहिँ 1.25 लाखको बत्तीको लागि चाहिँ सहयोग के अरे अन्तिमसम्म सहयोग गर्नुपर्छ धारणा आयो कि आएन? त्यो ऊर्जा आयो कि आएन? मैले अघि थाहा पाइसकेको थिएँ तपाईँमा ऊर्जा आएको छ भनेर।
सुरु भइसक्यो। जस्तो सहयोग आउन पनि सुरु भइसक्यो। मलाई जहाँसम्म लाग्छ पहिलोभन्दा दोस्रो, दोस्रोभन्दा तेस्रो उहाँको राम्रो भइसक्यो, चौथो अझ राम्रो हुन्छ। र अब हाम्रो आश्रमले पनि अब हामी त मैले त व्यक्तिगत रूपमा सहयोग गर्ने कुरो भएन, म आफै अरूको सहयोगमा बाँचिरहेको मान्छे परेँ। तर हाम्रो आश्रमको तर्फबाट सञ्चालकज्यूहरू यहाँ हुमा पाण्डे आउनुभएको थियो, हाम्रो चित्रपुरुष आउनुभएको थियो, उहाँहरूले पनि दान दिन सुरु गर्नुभएको छ। फेरि यो धार्मिक कुरामा नेपालमा दान दिने समाज छ, दान दिने खालको समाज छ, त्यही भएर उहाँले खासै त्यस्तो चिन्ता लिनु पनि भएको छैन। अनुहार हेर्दा खासै चिन्ताले जस्तो लाग्दैन। र तर एउटा सङ्कल्प चाहिँ ठुलो हो, किनभने 108 चोटि पुऱ्याउँछु भन्ने सानो सङ्कल्प होइन। जसले जसले भिडियो हेर्नुहुन्छ नजिकको मठ मन्दिरमा बोलाउनुहोस्, व्यवस्थापन गर्नुहोस्, उहाँलाई पनि बोलाउनुहोस् र कार्यक्रम सफल पार्नुहोस्। किनभने एक्लैले तपाईँले कार्यक्रम गर्नुभयो भने 50 अनि यस्तो यो कुनै पनि यो अनुष्ठान किन ठिक छ भने एक्लैले हामीले यस्तो अनुष्ठान गर्नु खोज्यौँ भने 50-60 हजार खर्च हुन्छ घरमै गर्दाखेरि पनि।
के आग्रह गर्न चाहनुहुन्छ?
अहिले तपाईँले टिम मिलेर आफै कर्ता बसेर 4-5 हजार 4-5 हजार उठाएर गर्नु भने कम पैसामा ठुलो अनुष्ठान भयो नि त। भनेको अनुष्ठान चाहिँ सामूहिक रूपमा गर्दाखेरि कम खर्चमा हुने भएको हुनाले आफ्नो खर्च जोगाउन जोसँग पैसा छैन, जसले ठुलो अनुष्ठान एक्लै गर्न सक्नुहुन्न, उहाँसँग सम्पर्क गरेर हरेक कार्यक्रममा उपस्थित हुनुभयो भने त्यो पुण्य कमाउनु भयो। आज हामीले कमायौँ, भोलि पर्सि हामीलाई कहाँ कहाँ जोड्छ थाहा छैन, तर आज त कमायौँ नि। त्यसै गरी अरूलाई नै कमाउन अनुरोध गर्छु।
साँच्चीकै दर्शकवृन्द, मैले पुष्पराज पुरुष दुर्गा काली मातासँग कुराकानी गरिसकेँ। मैले किन धेरै लामो नराखेँ, हाराती माता पनि उता हुनुहुन्छ, हाराती माता पनि तपाईँले सेवा लिन सक्नुहुन्छ। हाराती माता पनि एकदमै समाजसेवी, तपाईँले आजै देखाउनु भइहाल्यो, यहाँ पनि तपाईँको आएर दान गर्नुभयो भने एकदम समाजसेवी हुनुहुन्छ, मनकारी हुनुहुन्छ। त्यो भएको कारणले हाराती मातासँग पनि तपाईँले हाम्रो भिडियो हेरेर कुनै पनि कुराहरू अथवा बिरामीहरू हुनुभयो भने पनि उहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ। साँच्चीकै पुष्पराज पुरुष गुरु प्रमुख अतिथिमा आज आएर एकदमै कार्यक्रमको सबै बढाइदिनु भएको छ। भव्य रूपमा तपाईँ आउनु भइसकेपछि हामी सबैजना खुसी छौँ। धेरै धेरै धन्यवाद आभार प्रकट गर्दै तपाईँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँले अब संयोग गराइदिनु भयो, तपाईँले जुराइदिनु भयो, तपाईँलाई पनि धन्यवाद छ। र उहाँहरूलाई पनि अब सङ्गत गर्न पाइयो। आजबाट हाम्रो अब सङ्गत सुरु भयो, हामी सबैको जय हुन्छ। त्यही जय सङ्गत भयो भने सबैको कल्याण भइहाल्छ।
हस्, धन्यवाद माता।
हस्, हजुरलाई पनि धेरै।
के छ अन्तिममा भन्नुपर्ने हजुरलाई?
केही छैन, उहाँ गुरुले भन्नुभएको जस्तो हजुरहरूको चाहिँ अब एक्लैले गर्दाखेरि धेरै खर्च धेरै लाग्ने हुनसक्छ। अहिले हाम्रो यो महासङ्कल्प चलिरहेको छ, यो सङ्कल्पमा चाहिँ जोडिएर हजुरहरूले आफ्नो जन्मदिनको कार्य गर्न सक्नुहुन्छ, भाकलहरू पुरा गर्न सक्नुहुन्छ। त्यसपछिबाट गएर आफ्नो कार्यहरू केही सम्पन्न होस् भनेर पूजाआजा गर्दै हुनुहुन्छ भने यो सङ्कल्पमा जुटेर गर्न सक्नुहुन्छ। धेरै बाटोहरू छन् ती सङ्कल्पहरू पुरा गर्ने। हजुरहरू जुनै बाटोहरू खोजेर भौतारिरहनु भएको छ, त्यो सङ्कल्प गर्न खोज्नु भएको छ भने हामीसँग जोडिनु, यसबाट सबैको सङ्कल्प पुरा हुनेछ, सबैको मनोकाङ्क्षा इच्छाहरू पुरा हुनेछन्, भौतारिरहनु भएकोलाई सद्मार्ग मिल्नेछ, यही नै भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।